नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनीतिक संवैधानिक निकाय प्रमुखज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चार क्षेत्रका व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्वत 2082 साल भदौ 27 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 7 महिना 9 गते निम्न अनुसार मन्त्री परिषद गठन गर्नुभएको बेहोरा हार्दिक अनुरोध गर्दछु। श्री सुशीला कार्की, प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, खानेपानी मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्री रामेश्वर प्रसाद खनाल, मन्त्री, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। श्री कुलमान घिसिङ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। श्री ओम प्रकाश अर्याल, मन्त्री, गृह मन्त्रालय। श्री अनिल कुमार सिन्हा, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। श्री महावीर पुन, मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। श्री मदन प्रसाद परियार, मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। श्री जगदीश खरेल, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। श्री सुधा गौतम, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री बब्लु गुप्ता, मन्त्री, युवा तथा खेलकुद मन्त्रालय। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको लागि शपथ ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको नाम थर श्री सुधा गौतम, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री बब्लु गुप्ता, युवा तथा खेलकुद मन्त्रालय।
अलिक पुड्की छु नि त म। ठिक छ।
म
बब्लु गुप्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा भएको आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रपतिको कार्यालयको तर्फबाट नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। सम्माननीयज्यूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।